दर्शक महानुभाव नमस्कार। बिहानी पखको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् मध्यपूर्वी तनावका बीच इरानद्वारा युएईमा गरिएको आक्रमणमा एक नेपाली सहित 3 जनाको मृत्यु, सरकारले रोक्यो खाडे मुलुक जानेको श्रम स्वीकृति, अलपत्र नेपालीलाई जहाँ छन् त्यहीँ सुरक्षाको व्यवस्था मिलाउने नेपाल सरकारको निर्णय, मध्यपूर्वमा 17,29,000 नेपाली सुरक्षा उच्च प्राथमिकतामा रहेको नेपाल सरकारको भनाई, मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पनि प्रहरी नियन्त्रणमा, 5 दिन हिरासतमा राख्न प्रशासनको अनुमति, नेपाली काङ्ग्रेस बीपी नेपाली काङ्ग्रेसमा समाहित, काङ्ग्रेसले 5 वर्ष मुलुकको सुशासन र विकासका लागि सदुपयोग गर्ने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई, फागुन 21को चुनाव राष्ट्रवादी र राष्ट्रविरोधी बीचको जनमत सङ्ग्रह भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, हिजो क्रान्तिको गाथा लेख्यौं अब समृद्धिको अध्याय लेख्छौं भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको एक भिडियो सन्देश, वाम आन्दोलन समाप्त पार्न अहिले ठूलो डिजाइन र षड्यन्त्र भइरहेको प्रचण्डको आरोप, सिंहदरबार जलाउने आरोपीमाथि मुद्दा चलाउने उच्च सरकारी वकिल कार्यालय पाटनको निर्णय, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहमाथि गोली प्रहार भन्दै भ्रम फैलाएको आरोपमा एकजना पक्राउ, नेता खामेनीको बलिदानले अमेरिकी जियोनिस्ट दमन र अपराधलाई जरदेखि उखेल्ने दाबी लगायतका अन्य प्रसङ्ग छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। इरानद्वारा युएईमा गरिएको आक्रमणमा एक नेपाली सहित 3 जनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। इरानद्वारा युएईमा गरिएको आक्रमणमा परी एक नेपाली सहित 3 जनाको मृत्यु भएको छ। आक्रमण सुरु भएको 24 घण्टाभित्र भएको घटनामा पाकिस्तानी, नेपाली र बङ्गलादेशी नागरिक गरी 3 जनाको मृत्यु भएको पुष्टि भएको हो। साथै विभिन्न देशका 58 जना नागरिक सामान्य घाइते भएका छन्। रक्षा मन्त्रालयले सशस्त्र बल पूर्ण रूपमा तयारी अवस्थामा रहेको जनाउँदै नागरिक तथा बासिन्दाको सुरक्षालाई सर्वोच्च प्राथमिकतामा राखिएको स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार सुरक्षा निकायहरूले सम्भावित जोखिम न्यूनीकरणका लागि आवश्यक सबै कदम चालिरहेका छन्। यद्यपि 3 देशका 3 नागरिकको ज्यान गए पनि उनीहरूको मृत्यु कहाँ र कसरी भयो भन्ने विषयमा विस्तृत विवरण भने हालसम्म सार्वजनिक गरिएको छैन। यसैबीच युएईको राष्ट्रिय सञ्चार माध्यम गल्फ न्युजका अनुसार हाल युएईको अवस्था सामान्य रहेको जनाइएको छ। अधिकारीहरूले सर्वसाधारणलाई अफवाहमा नलाग्न र आधिकारिक सूचना मात्र विश्वास गर्न आग्रह गरेका छन्। नेपाली नागरिकको मृत्यु भएको सम्बन्धमा नेपाली दूतावास आबुधाबीले अनौपचारिक जानकारी प्राप्त भए पनि आधिकारिक पुष्टि भने गरेको छैन। मध्यपूर्वमा तनाव बढेसँगै सरकारले खाडे मुलुक जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिन तत्कालका लागि स्थगित गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले मध्यपूर्वमा उत्पन्न पछिल्लो विषम परिस्थितिका कारण जोखिम बढेकाले ती देशहरूमा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिने श्रम स्वीकृति हाललाई स्थगित गरिएको जानकारी दिएका हुन्। यसअघि वैदेशिक रोजगार विभागले नियमित रूपमा श्रम स्वीकृति प्रदान गर्दै आएको थियो। यसैबीच आइतबार नै परराष्ट्र मन्त्रालयले एक विशेष पत्रकार सम्मेलन गरी मध्यपूर्वको वर्तमान अवस्था, त्यहाँ रहेका नेपालीहरूको तथ्याङ्क र सम्भावित जोखिम न्यूनीकरणका लागि सरकारले गरिरहेको तयारीबारे विस्तृत जानकारी गराएको छ। परराष्ट्र मन्त्रालयका मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले दिएको जानकारी अनुसार हाल मध्यपूर्वका विभिन्न देशमा करिब 17,29,288 जना नेपाली नागरिक रहेको बताइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले मन्त्रालयले यसअघि नै ट्राभल एडभाइजरी जारी गरिसकेको र सम्बन्धित दूतावास मार्फत नेपालीहरूलाई सुरक्षित रहन र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरिसकेको जानकारी गराएका हुन्। सरकारले मध्यपूर्वका विभिन्न देशका विभिन्न स्थलमा पुगेर अल्पत्र परेका नेपाली नागरिकलाई सुरक्षा दिएर राख्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषद बैठकले तत्काल सबै विमानस्थल बन्द भएकाले फर्कन वा अघि बढ्न नसकिने उल्लेख गर्दै तत्कालका लागि जहाँ छन् त्यहीँ सुरक्षा दिएर राख्नका लागि व्यवस्था मिलाउने निर्णय भएको परराष्ट्र मन्त्री बालानन्द शर्माले जानकारी दिएका छन्। सरकारले मध्यपूर्वमा बढ्दै गएको तनावलाई मध्यनजर गर्दै सम्बन्धित देशका नेपाली दूतावासलाई उच्च सतर्कतामा रहन र नागरिकको अवस्था निरन्तर अनुगमन गर्न पनि निर्देशन दिएको छ। बैठकबारे जानकारी गराउँदै मन्त्री शर्माले अवस्था सामान्य नभएको र अहिलेलाई सबै विमानस्थल बन्द भएको अवस्थामा कसैलाई फर्काउन र ल्याउन नसकिने, त्यसैले अहिले जहाँ छन् त्यहीँ सुरक्षा दिएर राख्ने विषयमा छलफल भएको बताएका थिए र सम्बन्धित मुलुकमा ट्रान्जिटमा परेका नेपाली यात्रुको असुविधाबारे छलफल भएको बारे पनि मन्त्री शर्माले जानकारी गराएका हुन्। राजदूतलाई सम्पर्क गरेर नेपाली नागरिकलाई गन्तव्यमा पुर्याउने र जान नसक्नेलाई होटलमा व्यवस्था गर्ने काम भएको उल्लेख गर्दै उनले सम्बन्धित व्यवसाय दिने कम्पनी अथवा एयरलाइन्सले रेखदेख गर्ने गरी समन्वय भएको बताएका हुन्। मन्त्री शर्माले नेपाली नागरिकलाई परेको असर र समाधानबारे बैठकमा छलफल भएको जानकारी गराएका हुन्।
परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षा उच्च प्राथमिकतामा रहेको जनाएको छ। आइतबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयले मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले मध्यपूर्वमा देखिएको पछिल्लो घटनाक्रमपछि अहिले नेपाली नागरिकहरूको सुरक्षा नेपाल सरकारको उच्च प्राथमिकता रहेको बताएका थिए। उनले इरानमा रहेका 10 जना मध्ये 4 जना फर्किसकेको जानकारी दिए। त्यस्तै इजरायलमा करिब 6500 जना, इजिप्टमा 500 जना, ओमनमा 25,000 जना र कतारमा 3,57,913 जना, कुवेतमा 1,75,000 जना, बहराइनमा 28,000 जना, साउदी अरबमा 3,84,865 जना, युएईमा लगभग 7 लाख जना र लेबनानमा 1500 जना, इराकमा 30,000 र साइप्रसमा 17,000 नेपाली सहित करिब 17,29,288 जना मध्यपूर्वमा रहेको बताएका थिए। खड्काले मन्त्रालय र सम्बन्धित क्षेत्रमा रहेका नेपाली नियोगहरूसँग जोडिने गरी वाट्सएप ग्रुप बनाइएको र सम्भावित उद्धारको तयारी स्वरूप अनलाइन रजिस्ट्रेसन प्लेटफर्म विकास गर्न कन्सुलर सेवा विभागलाई निर्देशन दिएको समेत बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र मन्त्री बालानन्द शर्मा र श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीसँग मध्यपूर्वमा रहेका नेपालीको अवस्थाबारे जानकारी लिएकी छन्। प्रधानमन्त्री कार्कीले आइतबार अपराह्न दुई मन्त्रीलाई बालुवाटार बोलाएर मध्यपूर्वको तनाव र नेपालीको अवस्थाका विषयमा जानकारी लिएकी हुन्। मध्यपूर्वका विभिन्न देशमा तनाव बढ्दै गएपछि त्यहाँ रहेका 17 लाखभन्दा बढी नेपालीहरू रहेको अनुमान गरिएको छ। उनीहरूको सुरक्षा सरकारले उच्च प्राथमिकतामा राखेको जनाएको छ। आइतबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पनि पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले उनलाई आइतबार बिहानै पक्राउ गरेको हो। उनलाई जिल्ला प्रहरी भक्तपुरको हिरासतमा राखिएको थियो। उनको नेतृत्वमा आइतबार नेपाल बन्दको कार्यक्रम घोषणा भएपछि उनले पूर्व राजा परिवार नै सडकमा आउने भनेर उत्तेजक अभिव्यक्ति दिएका कारण पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुर्गा प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति समेत दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासनले अनुमति दिएको भक्तपुरका एसपी सूर्य खड्काले जानकारी दिएका छन्। आइतबार बिहान पक्राउ गरेर प्रहरीले उनलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उपस्थित गराएको थियो। उनी विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। यसअघि सर्वोच्च अदालतको आदेशमा उनी फागुन 13 मा रिहा भएका थिए। यसअघि सर्वोच्च अदालतको आदेशमा उनी फागुन 13 मा रिहा भएका थिए। पछिल्लो समय चुनावी थुली भूमिका खेल्ने आशंका लागेपछि प्रशासनले उनलाई पक्राउ गर्ने र अदालतको आदेशले छान्ने गर्दै आएको छ। नेपाली काङ्ग्रेस र बीपी नेपाली काङ्ग्रेसमा समाहित भएको छ। नेपाली काङ्ग्रेसले आइतबार काठमाडौँ 5 र 6 मा गरेको संयुक्त चुनावी सभामा काङ्ग्रेस सभापति गगन कुमार थापा र काङ्ग्रेसका बीपीका सभापति सुशील शेरचनले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। काङ्ग्रेसका निर्वाचन समितिका संयोजक सीताराम केसी, काङ्ग्रेस बीपीका वरिष्ठ नेता कर्णबहादुर मल्लबीच पार्टी एकताका लागि सहमतिका आधार तयार गरिएको थियो। त्यही आधारमा सहमति भएको हो। चुनावी सभामा काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले काङ्ग्रेस बीपी र काङ्ग्रेसबीच एक हुने सहमति भएको जानकारी दिएका थिए। एकताको लागि छलफल गरिरहेका नेता मल्लले केही समयअघि एकताको तयारी अन्तिम चरणमा पुगेको समेत बताएका थिए। काङ्ग्रेसको गत पुस 13 गतेपछिको कार्य समाधान समिति बैठकले विगतमा विभिन्न कारण पार्टी परित्याग गरेकाहरूले घर फर्कन आह्वान गरेको थियो। त्यो आह्वानपछि काङ्ग्रेस बीपीका सभापति सुशील मान शेरचनको टोलीले काङ्ग्रेसमा समाहित हुन चाहेको प्रस्ताव गत पुस 14 गते नै तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सामु देउवा निवास महाराजगञ्ज पुगेर राखेको थियो। काङ्ग्रेसभित्रको विवादका कारण रोकिएको एकता प्रक्रिया हिजो सम्पन्न भएको हो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो सरकारको नेतृत्व पाए पनि आगामी 5 वर्ष मुलुकको सुशासन र विकासका लागि सदुपयोग गर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टीको चुनावी सभामा बोल्दै उनले आगामी 5 वर्षको अवधि मुलुकलाई विकास र सुशासनमा परिणाम दिने गरी हरेक क्षणको सदुपयोग गर्ने प्रतिज्ञासहित अघि बढेको जिकिर गरेका हुन्। सभापति थापाले विगत केही समय यता सबै दलहरू सरकार बनाउने र टिकाउने धन्दामा लागेकाले अब परिणाम आउने गरी काम गर्नुपर्ने बेला आएको उल्लेख गरेका छन्। उनले भने, अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको अवधि परिणाम दिने ठाउँमा जानुपर्दछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिरहेका छौँ। यो हो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासका लागि सदुपयोग गर्ने उनले भनेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले चटक र तमासा देखाएर परिवर्तन नआउने, बरु काङ्ग्रेसलाई जिताएपछि नीतिगत सुधार गरेर मात्र देश बन्ने दावी गरेका छन्। तर आफ्नो पार्टीले बहुमत पाए जादुगरले झैँ परिवर्तनको आशा नराख्न मतदातालाई आग्रह गर्दै त्यसका लागि धेरै काम गर्नुपर्ने तर्क दिएका छन्। नुवाकोटको विदुरमा आइतबार आयोजित पार्टीको चुनावी सभामा उनले विकासका निम्ति नीतिगत समस्या नै बाधक रहेकाले त्यसलाई परिमार्जन र कानुन संशोधन गरेर मात्रै विकासको कामलाई अगाडि बढाइने आश्वासन दिएका थिए। उनले सडकसहित विकास निर्माणको समस्या कानुनमा रहेको भन्दै त्यसलाई नसच्चाइएसम्म निर्माण व्यवसायलाई थुनेर समाधान गर्न नसकिने उपाय उल्लेख गरे। जसले कम मूल्य दाबी गर्छ उसलाई ठेक्का दिनु त्यो कानुन खारेज गर्ने हो र सबैभन्दा उपयुक्त प्रस्तावलाई स्वीकृत गर्ने हो, थापाले भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले कुनै दलसँग आफूहरूको प्रतिस्पर्धा नभएको बताएका छन्। सामाखुसीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले अतिवाद संस्थागत हुन नदिने बताएका हुन्। अहिले अतिवाद संस्थागत हुन्छ कि हुँदैन भन्ने प्रश्न रहेको भन्दै उनले काङ्ग्रेस हरेक परिवर्तनको आन्दोलनमा नेतृत्वदायी भूमिकामा रहेको र जेनजी आन्दोलनमा नागरिकले गरेको खबरदारीबाट पनि सच्चिएको पार्टी भएको बताएका हुन्। काङ्ग्रेस अधिकारका लागि लामो समयदेखि बलिदान गरेको पार्टी भएकाले पहिले जन्मियो त्यस आधारमा पुरानो हुँदैन उनले भनेका छन्। काङ्ग्रेसलाई पहिलो जन्मिएर नयाँ ढङ्गबाट नागरिकको विश्वास जितेर अघि बढेको रूपान्तरित पार्टीको रूपमा बुझ्नुपर्दछ। सभामा बोल्दै महामन्त्री पौडेलले देशमा देखिएका समस्यासँग आफूहरूको लडाइँ रहेको बताएका छन्। हामी अर्कालाई आलोचना गर्न होइन, गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन प्रस्त गर्न चाहन्छौँ। उनले भने काङ्ग्रेसले अब देशका समस्याका रूपमा देखिएका यी सबै प्रस्त गरेर सुशासन र समृद्धिको नेतृत्व गर्न चाहन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन साधारण चुनाव मात्र नभएर जनमत संग्रह समेत रहेको बताएका छन्। ओलीले यो निर्वाचन राष्ट्रवादी र राष्ट्रविरोधी कित्ताको निर्कल गर्ने भएकाले यसलाई जनमत संग्रहको रूपमा लिनुपर्ने बताएका हुन्। झापा 5 स्थित दमक 1 भएको कार्यक्रममा ओलीले निर्वाचनबाट जनताले राष्ट्रवादी र राष्ट्रविरोधी कित्ताको निर्कल गर्ने बताएका हुन्। उनले भने देशलाई अस्तव्यस्तमा धकेलेर अस्थिरता निम्त्याउन खोज्नेहरू सक्रिय हुन खोजेका छन्। यसलाई चिर्न सबैले एमालेलाई जिताउनुपर्छ। एमाले अध्यक्ष ओलीले आगामी चुनावबाट अस्थिरता निम्ताउनेलाई सधैँका लागि थन्को लगाउनु पर्ने उल्लेख गरेका हुन्। नेपाललाई विदेशीको परेड खेल्ने स्थल हुनबाट जोगाउन समेत आगामी निर्वाचनबाट राष्ट्रवादी शक्तिको जित जरुरी रहेको भन्दै उनले राष्ट्रवादी शक्तिको नेतृत्व एमाले गरिरहेको उल्लेख गरेका हुन्। ओलीले झापा 5मा हिजोदेखि विभिन्न स्थानमा मतदातासँग साक्षात्कार गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश दुई ठूला अतिवादी खतरासँग लडिरहेको भन्दै यससँग जुझ्न आफूहरू सक्षम रहेको बताएका छन्। उनले हिजो क्रान्तिको गाथा लेख्यौं, अब समय आएको छ समृद्धिको अध्याय लेख्ने भन्ने प्रण समेत गरे। एक भिडियो सन्देश मार्फत प्रचण्डले हिजो सत्ता र प्रतिपक्षको रूपमा आफूहरू रहँदालाई स्मरण गर्न आग्रह गरे। आफू सरकारमा हुँदा सुशासन सुरु गरेको, विधिको शासन स्थापित गर्ने प्रयास गरेको र ठूला ठूला गिरोह र ठूला शक्ति सम्मिलित भ्रष्टाचारका काण्ड उजागर गरेको फेरिहस्त उनले भिडियोमा राखेका छन्। त्यही सुशासनबाट डराएको माफियाले संसारमै कहीँ नभएको संसदमा पहिलो र दोस्रो पार्टीलाई मिलायो, प्रचण्डले भने। उनले थपे, आज दुई ठूला अतिवादी खतरासँग हामी लड्दैछौँ, देश लड्दैछ। एउटा अतिवाद जनताको आक्रोश र निराशालाई भड्काएर देशलाई अराजकतातिर धकेल्दैछ र राष्ट्रिय स्वाधीनतामै सङ्कट ल्याउँदैछ। अर्को अतिवाद यथास्थितिवाद हो, जसले दलाल र बिचौलियाको स्वार्थ बाहेक केही सोच्नै सक्दैन। यी दुवै अतिवादसँग जुधेर देश जोगाउन सक्ने र समृद्धिको यात्रा गर्न सक्ने शक्ति वामपन्थी आन्दोलन हो, उनले भनेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलेपाले गोर्खाको दुवै क्षेत्रमा नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेसँगै चुनावी प्रतिस्पर्धा रोचक बन्ने भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी गोर्खा जिल्ला समितिले गोर्खा 1मा प्रेमकुमार खत्री र गोर्खा 2मा प्रकाश चन्द्र दोवानीलाई समर्थन गर्ने निर्णय गरेको हो। प्रलेपा जिल्ला अध्यक्ष नारायण खत्रीले पार्टीको निर्णय अनुसार दुवै क्षेत्रमा काङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने आइतबार परिपत्र सार्वजनिक गरेका छन्। हामीले अनवरत गरेका प्रयासहरूमा सकारात्मक रूपले सहयोग गर्नुपर्ने ठाउँमा नाटक मञ्चन गरिरहनु भएको छ। यस्ता हरकतहरू नगर्न सम्बन्धित साथीहरूमा निर्देशन गर्दछु। निर्धारकसँग हामीले गरेको निर्णयमा उभिन निर्वाचनको प्रचार प्रसारमा लाग्नको लागि सिङ्गो पार्टी पङ्क्ति र मतदाताहरूमा अनुरोध गर्दछु, परिपत्रमा भनिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा दुर्घटनावश गोर्खा जिल्लामा प्रत्यक्षतर्फको उम्मेदवारी खाली भएको हुँदा जिल्लाका सबै पक्षसँग सघन छलफल गरी पार्टी पङ्क्तिलाई जानकारी गराएको अध्यक्ष खत्रीले स्पष्ट पारेका छन्। उच्च सरकारी वकिल कार्यालय पाटनले सिंहदरबार जलाएको अभिव्यक्ति दिएका आरोपी महेन्द्र गौतममाथि मुद्दा चलाउने निर्णय गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय उल्टाउँदै गौतममाथि मुद्दा चलाउने निर्णय भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले यसअघि चितवन खैरठी नगरपालिका 9 घर भई काठमाडौँ महानगरपालिका 29 अनामनगर बस्ने 36 वर्षीय गौतममाथि मुद्दा नचलाउने गरी निर्णय गरेको थियो। पाटनकी उपन्यायाधिवक्ता बिन्दा धामी रावलले मुद्दा नचलाउने निर्णयलाई बदर गरी मुद्दा चलाउने निर्णय गरेको बताएकी छन्। उनले गत फागुन 13 गते नै जिल्लाको निर्णय उल्टाउँदै मुद्दा चलाउने निर्णय गरेको बताएकी छन्। उपन्यायाधिवक्ता धामीले गौतमले मैले सिंहदरबार जलाएको हो भन्ने भिडियो प्रमाण हेरेर सोही आधार लिएर मुद्दा चलाउने निर्णय भएको जानकारी गराइन्। निर्णय अनुसार मुद्दा चलाउनु भनेर जिल्लामा हामीले फाइल पठाइसकेका छौँ, उनले भनेकी छन्। सामाजिक सञ्जालमा बाहिरिएको भिडियोमा गौतमले सिंहदरबारको गेट तोडी भित्र पसेर गृह मन्त्रालयदेखि सबै कार्यालय आगो लगाएर भ्याइसक्यौँ भनेका थिए। यसरी बोले पनि आगजनी गरिरहेको भिडियोमा नदेखिएको जिल्ला सरकारी वकिलको दावी थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गौतममाथि मुद्दा चलाउँदा भिडियो प्रमाण प्राप्त नभएको दावी गरेको थियो। उक्त निर्णयको चौतर्फी विरोध भने त्यति बेला भएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहमाथि झापामा गोली प्रहार भन्दै भ्रम फैलाएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 7 का 23 वर्षीय प्रकाश भट्ट छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता शाहमाथि गोली प्रहार भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाइएको आरोप छ। काठमाडौँको डबली चोकबाट पक्राउ परेको उनीविरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सार्वजनिक शान्ति विरुद्धको कसुरमा 5 दिनको म्याद दिएर अनुसन्धान अघि बढाइएको छ। प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण व्यवस्थापकीय र प्राविधिक तयारी पूरा भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनका अनुसार मुलुकमा उच्च पहाडी हिमाली जिल्लाका साथै हिमाली पारीका दुर्गम बस्तीहरूमा समेत निर्वाचन सामग्री पुगिसकेका छन्। उनले निर्वाचनको मिति घोषणा भएदेखि नै सञ्चार जगतले सकारात्मक भूमिका खेलेका कारण निर्वाचनको माहौल देउरालीसम्म आइपुगेको र 21 गते भन्ज्याङमा पुगेर भारी बिसाउने विश्वास व्यक्त गरेका हुन्। जनशक्ति परिचालन र सुरक्षा व्यवस्थापनको पक्षबाट आयोग पूर्ण रूपमा ढुक्क रहेको निर्वाचन आयुक्त भण्डारीको भनाइ छ। नेपाल आयल निगमले मध्यपूर्वमा बढ्दै गएको तनावका कारण नेपालमा पेट्रोलियम पदार्थको आपूर्तिमा प्रभाव नपर्ने स्पष्ट पारेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले इन्धनको आपूर्ति नियमित रहेको र उपभोक्ता आत्तिनुपर्ने अवस्था नरहेको बताएका हुन्। प्रवक्ता ठाकुरले नेपालको इन्धन आपूर्ति प्रणाली सुरक्षित र व्यवस्थित रहेको दावी गरेका छन्। हाम्रो भारतसँग सम्झौता छ र हामीले जति माग्छौँ त्यति नै इन्धन नियमित रूपमा आइरहेको छ। उनले भने, पाइपलाइन मार्फत 24 घण्टा आपूर्ति भइरहेकाले इन्धनको सङ्कट आउने कुनै सम्भावना छैन। निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर आए पनि निगमले हाललाई मूल्य यथावत राखेको छ। आगामी 15 दिनसम्म पेट्रोलियम पदार्थको मूल्यमा कुनै हेरफेर नहुने र माग अनुसारको पर्याप्त आपूर्ति भइरहेको उनले बताएका छन्। निगमले पाइपलाइन र ट्याङ्कर दुवै माध्यमबाट इन्धन आयात भइरहेको र भण्डारण क्षमता समेत पर्याप्त रहेकाले बजारमा पेट्रोलियम पदार्थको कुनै पनि अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सुरक्षा तयारीको सम्पूर्ण काम पूरा भएको बताएका छन्। यही फागुन 21 गते हुने निर्वाचनका क्रममा आवश्यक सुरक्षा व्यवस्था बारेमा जानकारी लिने उद्देश्यले हिजो नेपालगञ्ज गएका गृहमन्त्री अर्यालले भयरहित वातावरणमा मतदान गर्न पाउने जनताको अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। बाँकेको नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले स्वच्छ, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले कुनै पनि कसुर बाँकी नराख्ने स्पष्ट गर्दै ढुक्क भएर मतदान गर्न देशवासीसँग अनुरोध समेत गरे। नेपाली सेनाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न गराउन पुनः प्रतिबद्ध रहेको जनाएको छ। जनसम्पर्क तथा सूचना निर्देशनालयले आइतबार विज्ञप्ति जारी गर्दै नेपाली सेनाले एकीकृत सुरक्षा योजना 2082 अनुसार सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गरी निर्वाचन सुरक्षा व्यवस्था मिलाइरहेको जानकारी गराएको हो। विगतका निर्वाचनहरू झैँ यसपटक पनि मतदान सम्पन्न भएपछि स्थापित प्रोटोकल अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन अधिकृत दलका तोकिएका प्रतिनिधि तथा नेपाली सेना सहितको संयुक्त टोलीले मतपेटिका ढुवानी गर्ने कार्य हुने जनाएको छ। सेनाले 2048 सालदेखि सम्पन्न भएका सबै निर्वाचनहरूमा सुरक्षा प्रदान गर्दै आएको स्मरण गराउँदै यसपटक पनि मतदान स्थलको सुरक्षा, काठमाडौँ स्थित केन्द्रदेखि देशभरका जिल्ला निर्वाचन कार्यालयसम्म मतपत्र ढुवानी, मतदान अवधिभर बाहिरी घेरामा सुरक्षा प्रदान गर्ने तथा मतदान सम्पन्न भएपछि संयुक्त टोली मार्फत मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म पुर्याउने जिम्मेवारी निर्वाह गर्ने स्पष्ट पारेको छ। अन्तर्राष्ट्रिय सीमाना जोडिएका जिल्लामा गैरराती 12 बजेदेखि सीमा नाका बन्द भएका छन्। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा सीमा नाका बन्द गर्न लागि हो। निर्वाचन सुरक्षा निर्देशनमा निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडि सीमानाका बन्द गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार सीमानाका बन्द गर्न आयोगले सिफारिस गरेको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। सोही अनुसार नै गैराती 12 बजेदेखि मतदान सम्पन्न नहुन्जेलसम्मका लागि अन्तर्राष्ट्रिय सीमानाका बन्द भएका छन्। सिन्धुलीको हरिपुरगढी गाउँपालिका 3 रानीपानीमा श्रीमानद्वारा बन्चरो प्रहार गरी श्रीमतीको हत्या भएको छ। जिल्ला प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीका अनुसार हरिपुरगढी 3 रानीपानी बस्ने 45 वर्षको जिते भन्ने वीरबहादुर राईले घरको कोठामा आफ्नी श्रीमती अन्दाजी 45-46 वर्षकी रिता राईलाई बन्चरोले टाउकोमा प्रहार गरी हत्या गरेको जानकारी दिएका छन्। उनका अनुसार रिताको घटनास्थलमै मृत्यु भएको हो। घटनाबारे सूचना प्राप्त हुन साथ प्रहरी चौकी हरिहरपुर गढीबाट प्रहरी सहायक निरीक्षक नरेश कुमार रायको कमान्डमा 12 जनाको टोली घटनास्थलतर्फ गएका थिए। प्रहरीले आरोपित श्रीमानलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय कपिलकोटमा राखेको जनाएको छ। नेपाली बजारमा आइतबार सुनको मूल्य प्रति तोला 5600 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 5,600ले बढेर 3,20,500 रुपियाँ कायम भएको छ। गत शुक्रबार छापावाला सुन प्रति तोला 3,14,900 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 245ले बढेर 5,985 कायम भएको छ। शुक्रबार चाँदी प्रति तोला 5,740मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 5,278 र त्यति नै परिमाणको सेतो धातु 94 अमेरिकी डलरमा कारोबार भइरहेको छ। समाचारमा अब केही अन्तर्राष्ट्रिय खबर। इरानले सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्यापछि कडा प्रतिक्रिया जनाउँदै यसको बदला लिने चेतावनी दिएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले खामेनीको हत्यालाई भयानक अपराधको संज्ञा दिँदै यसले इस्लामिक जगत र सिया इतिहासमा नयाँ पाना थप्ने बताएका हुन्। राष्ट्रपति पेजेस्कियानको कार्यालयले आइतबार एक विज्ञप्ति जारी गर्दै यो घटनालाई अनुत्तरित नछाडिने र अपराधीहरूलाई कडा सजाय दिने स्पष्ट पारेको छ। राष्ट्रपति पेजेस्कियानले सर्वोच्च नेताको बलिदानले अमेरिकी जियोनिस्ट दमन र अपराधलाई जरैदेखि उखेल्ने दावी समेत गरेका छन्। उनले नेता खामेनीको रगत एउटा गजिरहेको झरना जस्तो बग्ने र त्यसको अन्यायको अन्त्य गर्ने उल्लेख गरेका छन्। इरानले आफ्नो सम्पूर्ण शक्ति र दृढ सङ्कल्पका साथै विश्वभरका इस्लामिक राष्ट्र र स्वतन्त्र मानिसहरूको समर्थनमा यस हत्याका योजनाकार र कार्यान्वयन गर्नेहरूलाई पछुतो गराउने प्रतिज्ञा समेत गरेका हुन्। सोही घटनाको शोकमा इरानमा 40 दिनसम्म राष्ट्रिय शोक घोषणा गरिएको छ। साथै राष्ट्रपतिले 7 दिनसम्म सार्वजनिक बिदा दिने निर्णय समेत गरेका छन्। कराँचीको माई कोलाची रोडमा रहेको अमेरिकी वाणिज्य दूतावास नजिक प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भएको झडपमा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। पाकिस्तानको कराँची स्थित माई कोलाची रोड स्थित अमेरिकी वाणिज्य दूतावास नजिकै प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भएको झडपमा कम्तीमा 9 जनाको मृत्यु भएको हो। सिभिल अस्पताल कराँची सीएचके ट्रमा सेन्टरका कार्यकारी निर्देशक डाक्टर मोहम्मद साबिर मेमनले घटनामा 32 जना घाइते भएको बताएका छन्। उनले सार्वजनिक गरेको सूची अनुसार सबै हताहतको कारण गोली रहेको छ। कतारमा इरानी मिसाइल आक्रमणमा 16 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार आक्रमणमा थप 8 जना घाइते भइसके कुल घाइतेको संख्या 16 पुगेको र एकजनाको अवस्था गम्भीर रहेको जनाइएको छ। रक्षा मन्त्रालयले इरानबाट प्रहार गरिएका करिब 65 ब्यालिस्टिक मिसाइल र 12 ड्रोनमध्ये अधिकांशलाई हवाई रक्षा प्रणालीले नष्ट गरेको जनाएको छ। केही मिसाइलका टुक्रा आवासीय क्षेत्रमा खस्दा सामान्य मानवीय तथा भौतिक क्षति भएको हो। सरकारले नागरिक, विशेष गरी नेपाली सहित आप्रवासी कामदारलाई घरभित्रै बस्न, शङ्कास्पद वस्तु नछुन र आधिकारिक सूचना मात्र विश्वास गर्न आग्रह गरेको छ। हाल हवाई तथा समुद्री यातायातमा अस्थायी प्रतिबन्ध लगाइएको छ भने विद्यालयहरूमा अनलाइन कक्षा सञ्चालन भइरहेको छ। इरानको आणविक कार्यक्रमसँग सम्बन्धित घटनाक्रमको समीक्षा गर्न संयुक्त राष्ट्रसङ्घको आणविक एजेन्सी आइएइएले साधारण बैठक बोलाएको छ। आइएइएले विज्ञप्ति निकालेर रुसको आह्वानमा बैठक आयोजना गरेको जनाएको छ। अमेरिका र इजरायलसहित पश्चिम देशहरूले इरानमाथि आणविक हतियार प्राप्त गर्न खोजिरहेको आरोप लगाउँदछन्, तर इरानले सैन्य महत्वाकांक्षाहरू अस्वीकार गर्दै आणविक प्रविधि केवल नागरिक उद्देश्यका लागि प्रयोग गर्ने अधिकारमा जोड दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इजरायलमाथि प्रत्याक्रमण नगर्न इरानलाई चेतावनी दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले इरानले प्रत्याक्रमण गरेमा आफूहरूले अहिलेसम्म नदेखिएको शक्तिका साथ प्रहार गर्ने डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्। समाचारमा अब खेल खबर। राष्ट्रिय लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले जनजागृति क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको पहिलो खेलमा आर्मीले जनजागृतिलाई 3-0 गोलले हराएको हो। यो जितसँगै आर्मीले 8 खेलमा 17 अङ्क जोड्दै 5औं स्थान हासिल गरेको छ। लगातार 8 खेलमा पराजित जनजागृति अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजना भइरहेको राष्ट्रिय लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी रहेका छन्। प्रतियोगिताका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका हुन्। र श्रीलङ्कालाई हराए पनि पाकिस्तान आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा पुग्न सफल भएको छ। पल्लेकेलेमा हिजो भएको खेलमा पाकिस्तानले घरेलु टोली श्रीलङ्कालाई 5 रनले हराएको हो। पाकिस्तानले दिएको 213 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 20 ओभरमा 6 विकेट गुमाएर 207 रन मात्र बनाउन सक्यो। श्रीलङ्काका कप्तान दसुन सनाकाले not out 76 run, Pawan रत्नायकेले 58 run बनाएका हुन्। पाकिस्तानका अरबर अहमदले 3 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 8 विकेट गुमाएर 212 रन बनाएको हो। पाकिस्तानका साहिबजादा फरहानले 100 रन, फखर जमानले 84 रन बनाएका थिए। श्रीलङ्काका दिनशान मुसुन्दले 3 विकेट लिए। सेमिफाइनल पुग्नका लागि पाकिस्तानले श्रीलङ्कालाई 145 रनमा रोक्नुपर्ने थियो। यो सँगै सुपर 8को समूह 2बाट न्युजिल्यान्ड नेट रन रेटमा एक अघि नै सेमिफाइनल पुगिसकेको छ। श्रीलङ्का यसअघि नै बाहिरिसकेको छ। यो समूहबाट यसअघि इङ्ल्यान्ड सेमिफाइनलमा पुगेको हो।
हवस् त दर्शक महानुभाव, नेपाल टुडे न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे फेरि लिएर आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।